दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटना र पछिल्लो राजनीतिक संसद विषयहरू कसरी चलेको छ, अन्तरिम सरकारको कामकाज र भ्रष्टाचारीहरूप्रति के कस्तो काम भइरहेको छ, यी र यस्तै समाचारका साथ उपस्थित हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छ। तीन चिरा परेको नेकपा एस माधव नेपाल फकाउन, घन्टा भूषाल रोक्न र रामकुमारी किसान फकाउन मान्छे तान्नतिर व्यस्त। रासपा विस्तारित बैठकमा तोसीमाले पेश गरिन् तीन प्रमुख सुझाव। दुईवटा मोटरसाइकल ठोकिँदा प्रहरी हवलदारको मृत्यु भएको छ। निजी क्षेत्रलाई गभर्नर पौडेलको आग्रह, उच्च मनोबलका साथ काम गर्नुहोस्। चुनाव भाट्न ओलीले नयाँ नयाँ नाटक मञ्च गरिरहेको प्रभु शाहको आरोप। रासपा विस्तारित बैठकमा 5 नेताले दिए सुझाव सहितको प्रतिवेदन। फरार कैदी बन्दी र लुटिएका हतियार फिर्ता ल्याउन सरकारले विशेष अपरेसन चलाउने, हाम्रो समाज नायक खोज्ने र देवत्वकरण गर्ने समाज हो, रेणु जीसीको भनाई। सांसद रह रह अंसालीले आफ्नै अनुहारमा दलेका छन् कालो मोसो। सुदन गुरुङको नागरिकता छानबिन गर्न सरकारलाई युवा संघको एक हप्ते अल्टिमेटर। राज्यविहीनताको फाइदा उठाएर व्यापारिक क्षेत्रमाथि आक्रमण स्वीकार्य छैन, प्रधानमन्त्री कार्कीको भनाई। राज संस्थाको पक्षमा काठमाडौँमा मोटरसाइकल र्याली गर्दा 5 जना पक्राउ र विश्वासको मत नपाएपछि मध्य प्रदेशका मुख्यमन्त्रीले दिए राजीनामा। रासपाको महाधिवेशन चुनावको 6 महिनापछि मात्र हुने सम्भावना। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। रासपाको महाधिवेशन चुनावको 6 महिनापछि मात्र हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निर्वाचन भएको 6 महिनापछि मात्र पहिलो महाधिवेशन गर्ने भएको छ। शुक्रबार र शनिबार बसेको पार्टीको विस्थापित बैठकले प्रतिनिधि सभा निर्वाचन भएको 6 महिनापछि मात्र महाधिवेशन गर्ने निर्णय गरेको छ। बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार यसअघि फागुन 7 र 8 र 9 गते तोकिएको महाधिवेशन अब चुनावपछि मात्र गर्ने गरी निर्णय गरेको बताएको छ। सुरुमा 7 वैशाखमा हुने गरी तोकिएको महाधिवेशन पछि फागुनमा गर्ने निर्णय भएको थियो। महाधिवेशन चितवनमा गर्ने भनिएको थियो। त्यस्तै बैठकमा सभापति र रवि लामिछानेको विकल्पमा अहिले नयाँ नेतृत्व अघि नसार्ने पनि निष्कर्ष निकालेको केन्द्रीय सदस्यले बताएका छन्। आगामी महाधिवेशनसम्ममै रवि लामिछानेकै नेतृत्वमा अघि बढ्ने निष्कर्ष निकालेको छ, ती केन्द्रीय सदस्यले न्युज नेपाल टिभीसँग बताएका छन्। हिजोबाट सुरु भएको रासपाको बैठक आज बिहान टुङ्गिएको छ। हाम्रो समाज नायक खोज्ने र देवत्वकरण गर्ने समाज हो, रेणु जीसीको भनाई। गजल, कविता र कथा लेखकमा रमाउने रेणु जीसी लामो समयदेखि शिक्षण पेसामा आबद्ध छिन्। रौतहट स्थित श्री जनशक्ति माध्यमिक विद्यालयकी प्रधानाध्यापक उनको जलसको अभिव्यक्ति गजलमा पनि यही बताइएको छ। उनी एउटा त्यस्तो मात्र होइन, उनले बताउन खोजेको कुराहरू स्पष्ट देखिएको छ। यो समाजमा भएका गतिविधिहरू र अराजकताहरूलाई जसरी पनि नष्ट गर्नु पर्दछ, तर नेताले जसै जे गरे पनि हामीले सधैँ नेताको परोपकार गर्ने बानीले गर्दा अहिलेसम्म कुनै पनि काम नभएको र यो देशमा हुन पनि नसक्ने उनले बताएकी छन्। किनभने यो देशमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य कसैले पनि केही गर्न सकेको छैन। सबैले नेताहरूलाई देवताकरण मानिरहेका छन्। अर्थात् नेता भनेकै देवता भन्ने ठानेकाहरूले गर्दा विकासको बाटो हुन नदिएको र हामीले नेता नेता भन्छौँ, तर जनताले पनि यसमा अवरुद्ध गरेको, यसमा जनता पनि गल्ती भएको उनको भनाइ छ। जेनजी आन्दोलनको म्यान्डेट बुझेर सुशासन र निजी क्षेत्रको सुधारमा सरकार प्रतिबद्धता, सुशीला कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले भर्खरैको जेनजी आन्दोलनले दिएको म्यान्डेटलाई आत्मसात गर्दै सुशासन र निजी क्षेत्रको सुरक्षामा सरकार पूर्ण रूपमा प्रतिबद्धता रहेको बताएकी छिन्। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको राष्ट्रिय आर्थिक बहसमा सम्बोधन गर्दै उनले उद्योगी व्यवसायीलाई पनि आर्थिक समृद्धि र जगमा विशाल ढुङ्गा संज्ञा दिएकी छन्। अब यसलाई चिरफार गरेर अगाडि लैजानु पर्ने उनको भनाइ छ। उनले देश निरन्तर रूपान्तरणको संक्रमणकालबाट गुज्रिरहेको उल्लेख गर्दै रेमिटान्स र प्राकृतिक स्रोत र पर्यटक जस्ता बलिया जग हुँदाहुँदै पनि संरचनागत कमजोर र पुँजी पलायनका कारण समेत मेहनत अनुसारको फल पाउन नसकेको यथार्थ स्वीकार गरेकी छन्। प्रधानमन्त्री कार्कीले भदौको जेनजी आन्दोलनले घुसखोरी, कमिसन सञ्चालन, लुटतन्त्र र इमान्दार उद्यमीहरूलाई प्रजातित गर्ने गरी अवस्थामा पुर्याएको पनि उनले व्यक्त गरेकी छिन्। उनले भनेकी छिन्, उक्त आन्दोलनको आडमा भएको आगजनी र लुटपाटको मर्माहित निजी क्षेत्रलाई तत्काल राहत र सहयोग पुर्याएर आत्मविश्वास जगेर्ना गर्न सरकार कुनै पनि कसर बाँकी नराख्ने विश्वास दिलाएकी छन्।
सुशीला कार्कीले सामाजिक न्याय र आर्थिक वृद्धिको पूर्व शरत बताउँदै उनले कानूनको शासन विस्थापित गर्न र सुरक्षाको प्रत्याभूति दिन सरकार पूर्ण शक्तिका साथ लागेको जानकारी गराएकी छन्। उद्योगको मनोबल नउठेसम्म अर्थतन्त्र उठ्न नसक्ने बताउँदै उनले निजी क्षेत्रको माग सम्बोधन गर्न सहज वातावरण निर्माणमा सरकार निरन्तर सहकार्य गरेको समेत उनले प्रश्न पारेकी छिन्। रेमिटान्सको भरमा मात्र बाँच्ने अवस्थामा बाहिर निस्केर हुँदैन, आफ्नै उत्पादन बढाउने र अभियानमा सरकार लागेको बताएकी छिन्। पुँजीगत खर्चलाई तीव्र बनाउँदै लगानीको वातावरण सुधार गर्न नीतिगत जटिलता हटाउनु पर्ने पनि उनको भनाइ छ। उनले आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको तयारीमा सरकार जुटेको र निर्वाचन सफल बनाउन निजी क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका रहेको बताएकी छन्। प्रधानमन्त्रीले सबै उद्यमी, किसान र युवाहरूलाई नडराउन र आत्मविश्वासका साथ अगाडि बढ्न आह्वान गर्दै हाम्रो देश हाम्रो घर भन्दै एकजुट भएर लाग्न समेत आग्रह गरेकी छिन्। राष्ट्रिय आर्थिक बहसमा पनि निजी क्षेत्रमा विशेष सम्बोधन भएको छ। फरार कैदीबन्दी र लुटिएका हतियार फिर्ता ल्याउन सरकारले विशेष अपरेसन चलाउने भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनका क्रममा फरार भएका कैदीबन्दी र लुटिएका हतियार फिर्ता ल्याउन सरकारले विशेष अपरेसन सञ्चालन गर्ने बताएका छन्। उनले यस कार्यमा नागरिक स्तरबाट पनि सहयोग आवश्यक रहेको उल्लेख गरेका छन्। शनिबार नेपाल उद्योग वाणिज्य महासंघद्वारा आयोजित राष्ट्रिय वृहत आर्थिक बहसमा पनि सम्बोधन गर्दै उनले सुशासन दिन नसके द्वन्द्व दोहोरिन सक्ने र सुरक्षा सङ्कट निम्ताउन सक्ने भन्दै अहिलेको अवस्थाले ठूलो सन्देश दिएको बताएका छन्। गृहमन्त्री अर्यालका अनुसार आन्दोलनका क्रममा लुटिएका 710 वटा हतियार मध्ये केही डेटमा भने आफूले पाइसकेको तर सबै फिर्ता नभएको जसरी पनि फिर्ता गराउनलाई कदम चाल्नुपर्ने बताएका छन्। त्यस्तै आन्दोलनका बेला फरार भएका कुल 14,549 जना कैदीबन्दी मध्ये 9,513 जना आइसकेका छन् भने जसमा 65% फिर्ता भइसकेका छन्। तर अझै पनि 5,105 जना कैदीबन्दी बाहिरी रहेको 35% अर्थात् आउन बाँकी रहेको जानकारी आएको छ। उनले फरार कैदी र हतियार फिर्ता गर्न पटक पटक सूचना जारी गरे पनि अझै फिर्ता नभएको विशेष अपरेसन चलाउने तयारी भएको बताएका छन्। कानुनी राज्यको जगेर्ना गर्नु आफ्नो दायित्व भएको बताउँदै गृहमन्त्री अर्यालले सरकार र निजी क्षेत्रबाट एक अर्कामा परिपूरक रहेर सरकारमा थप संरचना अघि बढाउनु पर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। चुनाव बाँड्न ओलीले नयाँ नयाँ नाटक मञ्च गरिरहेको प्रभु शाहको आरोप आएको छ। आज जनता जनमत पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 21 फागुनमा हुने चुनाव भाड्नका लागि नयाँ नयाँ नाटक मञ्च गरिरहेको आरोप लगाएका छन्। उनले चुनाव हुन नदिने कुनै पनि षड्यन्त्र विरुद्ध जनता स्तरबाटै प्रतिवाद गर्नुपर्ने बताइरहेका छन्। शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रियालाई सम्बोधन गर्दै उनले भनेका छन्, प्रतिनिधि सभा पुनर्स्थापना गर्ने भनेर ओलीले आफ्नो दलका नेताहरूलाई हस्ताक्षर संकलन अभियान गराउन लगाएको भन्दै चुनावबाट नभाग्न चेतावनी दिएका छन्। शाहले जेनजी आन्दोलनमा चरम दमन गर्ने र युवाहरूको छाती र टाउकोमा ताकी ताकी गोली हान्नेहरूले नै आज चुनाव हुन नदिने भन्दै चुनौती दिइरहेको टिप्पणी गरेका छन्। ओलीको दम्भको शासक र अहंकारलाई युवाहरूको बलमा जनताले धुलो चटाउनु पर्ने पनि बताएका छन्। नेकपा एमाले चुनाव फेरेस गर्न डराएको पनि उनले बताएका छन्। उनले युवाहरूको त्यागमा संलग्न शासनको मुख जनताले हेर्न नचाहेको समेत बताएका छन्। शाहले जेनजी युवाहरूको हत्यामा संलग्नहरूलाई पनि कारबाही प्रक्रिया अगाडि नबढाएको भन्दै सरकार र हत्याराहरूको नोक्सानको गन्ध आएको समेत आरोप लगाएका छन्। गृहमन्त्री ओमप्रकाश अर्याल सस्तो लोकप्रियता रमाएको भन्दै आलोचना गरे र पूर्व राष्ट्रपतिहरूको जलेको घर अवलोकन गरेर फोटो प्रचारबाजी र रमाउनु भन्दा जेनजी हत्यारालाई छिटो कारवाही गर्न उनले गृहमन्त्रीलाई चुनौती दिएका छन्। शाहले जेनजी आन्दोलनकारीलाई छानी छानी पक्राउ गर्ने तर हत्यामा संलग्नहरूलाई उन्मुक्ति दिने गरी नाटक रचिएको आरोप लगाउँदै सुशीला कार्की नेतृत्वको सरकार नै जेनजी आन्दोलनको गौरवलाई धमिलो पार्न खोजेको संज्ञा दिएका छन्। उनले जसरी पनि 21 फागुनमा चुनाव गराउने दायित्वबाट सरकार नभाग्न चेतावनी दिएका छन्। जसरी पनि चुनाव गराउनु पर्ने उनको भनाइ छ। विश्वासको मत नपाउने भएपछि मधेसका मुख्यमन्त्रीले दिए राजीनामा। मधेस प्रदेशका मुख्यमन्त्री जितेन्द्र सोनालले राजीनामा घोषणा गरेका छन्। उनले प्रदेशमा सभा बैठकमा आफ्नो राजीनामा घोषणा गरेको बताएका छन्। उनले हिजो विश्वासको मतका लागि समय लिएका थिए, तर मत नपाउने भएपछि उनले राजीनामा घोषणा गरेका हुन्।
त्रिभुवन विमानस्थलमा हवाई उडान प्रभावित, अन्तर्राष्ट्रिय र आन्तरिक दुवै उडानहरू रोकिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे लाइटिङ प्रणालीमा आएको समस्याको कारण शनिबार दिउँसो हवाई उडान प्रभावित भएको थियो। विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाका अनुसार रनवेको एयरफिल्ड लाइटिङ सिस्टम बिग्रिएकोले विमान अवतरणमा सम्भव नभएको हो। यो समस्याको कारण करिब 5वटा उडान होल्डमा राखिएका छन्। प्रवक्ता शेर्पाले अन्तर्राष्ट्रिय र आन्तरिक दुवै उडान तथा वातावरणमा रोकिएको बताएका छन्। शनिबार साँझ 5:30 बजेतिर समस्या सुरु भएको उनले बताएका छन्। अहिलेसम्म समस्या ठिक हुन सकेको छैन। बिग्रेको लाइटिङ प्रणाली मर्मतको काम भइरहेको र त्यो नबनेसम्म उडान तथा अवतरण सम्भव नहुने विमानस्थलले जनाएको छ। नेपाल ट्रस्ट जग्गा लिङ्क प्रकरण तत्कालीन सहसचिव पक्राउ परेका छन्। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाल ट्रस्टका तत्कालीन सहसचिव लेखन बहादुर कार्कीलाई पक्राउ गरेको छ। 66 वर्षीय कार्कीलाई शुक्रबार चितवनबाट पक्राउ गरेर दरबार मार्ग स्थित ट्रन्टको जग्गा लिज सम्झौताबारे अनुसन्धान सुरु गरेको केन्द्रीय सीआईबीले जनाएको छ। नेपाल ट्रस्टको नाममा दर्ता कायम रहेको दरबार स्थितको जग्गा नेपाल ट्रस्टको कार्यालय र थ्रेसुङ थ्रेट होल्डमा पनि केही घुसखोरी भएको भन्नेमा पनि आएको छ। यही र यही समाचारले गर्दा उनी आज पक्राउ परेका छन्। उनलाई खोज तलास र के भएको भन्ने कुराहरू सबै उनले जानकारी दिनुपर्ने बताएका छन् र उनले जानकारी दिन नसके 5 वर्ष जेल हाल्ने पनि घोषणा भएको छ। सुदन गुरुङको नागरिकता छानबिन गर्न सरकारलाई युवा संघको एक हप्ते अल्टिमेटर आएको छ। एमालेका भातृ संगठन राष्ट्रिय युवा संघले निजी जेनजी आन्दोलनबाट चर्चामा आएका सुदन गुरुङको नागरिकता छानबिन गर्न सरकारलाई एक हप्ताको म्यान्डेट दिएको छ। शनिबार बसेको युवा संघ नेपालको पदाधिकारी बैठकले गुरुङको नागरिकता छानबिन गर्न सरकारलाई एक हप्ते अल्टिमेटर दिएको छ। गुरुङको नागरिकता नक्कली भएको विभिन्न प्रकरण आइरहेको भन्दै युवा संघले तत्काल उनको नागरिकता छानबिन गर्न माग गरेको छ। स्थानीय कमिटी सदस्य भानुभक्त ढकाल र युवा संघका इन्चार्ज राजीव पहाडी सहभागी बैठकले सुदन गुरुङको नागरिकता सरकारले छानबिन गरेर युवा संघले उनको नागरिकता खोसेर छानबिन गर्न नपरोस् भन्दै चेतावनी समेत दिएको छ। जेनजी आन्दोलनमा विध्वंसात्मक गतिविधि गर्ने केही व्यक्तिको नागरिकता नक्कली रहेको सूचना आएको भन्दै युवा संघलाई नक्कली नागरिकताहरूलाई पनि विध्वंस रूपमा गतिविधि गरेको र अभियोगमा पक्राउ गर्नुपर्ने उनले क्षतिपूर्ति दिएका छन् र यसमा सबैले ध्यान दिनुपर्ने उनको भनाइ छ। युवा संघका प्रवक्ता निरोज पौडेलका अनुसार बेटकलले पनि आन्दोलनको नाममा देश जलाउनेलाई कानुनी कठघरामा ल्याएर जेनजी नव युवाहरूलाई देश निर्माणको माग र जागरण अभियानमा समेट्नु पर्ने उनले निर्णय गरेका छन्। बैठकले निजीदेखि सरकारी सम्पत्ति, नेतादेखि प्रहरीसम्मलाई निशाना बनाउने र अराजकताहरूलाई नियन्त्रणमा लिन कानुनी कारवाही गर्न युवा संघले माग गरेको छ। सांसद रहबर अन्सारीले आफ्नो अनुहारमा आफै कालो मोसो दलेका छन्। मध्य प्रदेश सरकारका सांसद रहबर अलीले आफ्नो मुखमा आफै कालो मोसो दलेका छन्। शनिबार बसेको मध्य प्रदेश सभाको बैठकमा मुख्यमन्त्री हितेन्द्र सोनालले विश्वासको मत दिन आग्रह गरेपछि विभिन्न दलका सांसदहरूले आफ्नो धारणा राखेका थिए। सो क्रममा सांसद अन्सारीले आफ्नो धारणा राख्ने क्रममा आफ्नो मुखमा कालो मोसो दलेका छन्। रोस्टमबाट बोल्दै उनले मध्य प्रदेश सभामा रहेको सम्पूर्ण सांसदहरूलाई अपराधीको संज्ञा दिएका छन्। उनले 8 वर्ष भइसक्दा पनि मध्य प्रदेशका 64 लाख जनताको अवस्थाबारे के भयो भन्दै प्रश्न उठाएका छन्। उनले सरकारमा भएका व्यथितिहरूका बारेमा प्रदेश सभा लगायत आफ्नो पार्टीलाई पनि अवगत गराउन कतै पनि कुनै पनि सुझाव नभएको र सुनवाई नभएको भन्दै आपत्ति जनाएका छन्। उनले आफ्नो पार्टीले अब आफूलाई जे गरे पनि आफूले कसैलाई विश्वासको मत नदिने बताएका छन्। सांसद अन्सारीले मध्य प्रदेशको कुनै पनि सांसदसँग मधेसका समस्याहरूको निकास दिने नैतिक आधार नभएको समेत बताएका छन्। सांसद अन्सारी नेकपा माओवादी केन्द्रबाट निर्वाचित सांसद हुन्। मध्य प्रदेश सभा बैठक अहिले पनि जारी रहेको छ। सार्वजनिक क्षेत्रको खर्च बढाउनु पर्ने आवश्यकता छ, गभर्नर पौडेलको भनाई। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले सार्वजनिक क्षेत्रको खर्च बढाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। शनिबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको आर्थिक बहसमा त्यो कार्यक्रममा बोल्दै उनले अर्थतन्त्र विस्तारको चालक बनेको र सरकारी खर्च रहेको भन्दै सार्वजनिक क्षेत्रको खर्च बढाउनु पर्ने आवश्यकता रहेको बताएका हुन्। उनले अर्थतन्त्र विस्तारको चालक बनेकै सरकारी खर्च हो, सरकारले खर्च बढायो भने माग पनि बढ्दछ। तपाईहरू आफ्नो गतिमा दौडनुहोस्, सरकार पनि आफ्नो गतिमा दौडन्छ। अन्तत सबै गाडीहरू एकै ठाउँमा पुग्नु पर्दछ। त्यस्तै उनले ब्याजदर घटेको तरलतामा प्रदर्शनमा पनि यही बताएका छन्। उत्पादन र रोजगारी बढाउन निजी क्षेत्रको सक्रियता आवश्यक रहेको समेत बताएका छन्। उनले भने ब्याजदर एकदम कम भएर गएको छ, तरलता उच्च छ। राष्ट्र बैंकमा 8 खर्ब भन्दा बढी विदेशी विनिमय डलर र 22 खर्ब भन्दा बढी पैसा रहेको छ। छिमेकी देशभन्दा हामीसँग बढी पैसा छ। यस बेला हामीले केही गर्न सकेका छैनौँ, किन सकेका छैनौँ भन्दै उनले प्रश्न उठाएका छन्। उनले ब्याजदर करिडोरको तल्लो सीमा जोगाउनका लागि राष्ट्र बैंकले 25 अर्ब रुपियाँ गरेको खर्चको जानकारी समेत ल्याउनु पर्ने उनले विवरणमा बताएका छन्। कानुनी शासन विस्थापन गर्न सरकारले कुनै पनि कसर बाँकी राख्दैन, प्रधानमन्त्री कार्कीको भनाई। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले कानुन शासन विस्थापित गर्नको लागि सरकारले कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता जनाएकी छन्। शनिबार कार्तिक 22 गते काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघद्वारा आयोजित कार्यक्रममा बोल्दै सुशासन कुनै पनि काममा मुलुकको सामाजिक न्याय र आर्थिक वृद्धिको पूर्व शर्त भएको उल्लेख गरेकी छन्। राजकीय सम्मानमाथि पनि राजनीतिक अवतरण भएको र लुट र निजी क्षेत्रमाथि लादिएको शंका र दोहनकारीको संकटपूर्ण प्रणालीप्रति पनि आफूहरू सजग रहनुपर्ने बताएकी छन्। सुरक्षाको प्रत्याभूति दिन सम्पूर्ण शक्तिका साथ सरकार लागेको उनको भनाइ छ। प्रधानमन्त्री कार्कीले उद्योग व्यवसाय बिना देश नबन्ने बताएकी छन्। उद्योगको मनोबल नउठ्ने गरी यति बेला खस्किएको छ। यी सबैको लागि सबैले सहयोग गर्नुपर्ने उनको भनाइ छ। जसरी पनि देशमा गाँस बास कपास शिक्षा स्वास्थ्यको ख्याल गर्नुपर्नेछ, तर देशमा केही पनि हुन सकिरहेको छैन। कसैले पनि यहाँ केही गरेको छैन। तर पनि यति बेला सरकार किन चुपचाप बस्ने भन्दै आफूले आफूलाई यस्तो प्रश्न गरेकी छिन्। माओवादी एमाले काङ्ग्रेस जस्तो होइन, अब सबैले आफ्नो तरिकाले काम गर्नुपर्ने हुन्छ, तर काम गर्नको लागि सहज वातावरण बनाउनु पर्दछ। त्यही पुराना पार्टी, त्यही पुराना नेता र त्यस्तै हामी हुँदै गयो भने अब केही गर्न सकिँदैन र त्यो गर्न सकिन भने देशमा जनताहरूले दुःख पाउने, शिक्षा स्वास्थ्यको पनि ग्यारेन्टी नहुने भन्दै यति बेला आलोचना भइरहेको छ। विस्तारित बैठकमा तोसीमाको सुझाव सक्दो छोटो मिठो पुनर्गठन गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद डाक्टर तोसीमा कार्कीले पार्टीलाई जति सक्दो छिटो पुनर्गठन गर्नुपर्ने बताएकी छन्। शुक्रबारदेखि चितवनमा सुरु भएको विस्तारित बैठकमा कार्कीले जेनजी आन्दोलन पछिको परिस्थिति बीच पार्टीलाई पुनर्गठन गरी लैजानुपर्ने विकल्प नरहेको बताएकी छन्। पार्टीलाई जति सक्दो चाँडो पुनर्गठन गर्नुपर्छ, रासपालाई सबै अटेल र सबै खटे पार्टी बनाउनु हुँदैन कार्कीको भनाइ छ। उनले उद्धत गर्दै यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी पनि राम्रो बनाउनु पर्ने उनको धारणा छ। केन्द्रीय समितिलाई भङ्ग गरेर नयाँ बनाउनु पर्ने उनको धारणा थियो, त्यसमा जेनजी पुस्तालाई पनि समेट्नु पर्ने उनले बताएकी छन्। केन्द्रीय समिति समावेश नभएको पनि कार्कीले बताएकी छन्। त्यस्तै बदलिँदो राजनीतिक परिस्थिति बीच विचार मिल्नेहरूसँग मिलेर जानुपर्ने धारणा राखेकी छिन्। सँगै विचार मिल्नेहरूसँग पनि मिलेर अगाडि लैजानुपर्ने अर्थात् जानुपर्ने उनको धारणा छ। विस्थापित बैठकमा कार्कीले तीन पर्ने लामो सुझाव समेत पेश गरेकी छिन्। आफूले पेश गरेको सुझावमा उल्लेखमा भनिएको विषयमा बोल्नका लागि उनलाई 5 मिनेट समय दिएको थियो। बैठकमा 5-6 जनाले लिखित प्रस्ताव पेश गरेको उपसभापति स्वर्णिम वाग्लेले पत्रकारहरूसँग कुराकानीमा बताएका छन्। सबैले लोकतान्त्रिक सिस्टम अनुसार आफ्नो कुराहरू राख्नुपर्ने हो, जो जसले जस्तो धारणा राखेका छ त्यो आफूले पनि राम्रो भएको बताएका छन्। जसरी पनि सबैले आफ्नो धारणा राख्नुपर्ने सबैले बताएका छन्। नेपाल जेनजी फ्रन्टले तोक्यो केन्द्रीय विभागीय सदस्य र प्रदेश तहका प्रतिनिधि। नेपाल जेनजी फ्रन्टले केन्द्रीय विभागीय सदस्य र प्रदेश सम्पर्क प्रतिनिधिहरू तोकेको छ। फ्रन्टले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै 3 जना केन्द्रीय विभाग सदस्य र 7 जना प्रदेश सम्पर्क प्रतिनिधि तोकेको छ। केन्द्रीय विभागीय सदस्यहरूमा जनसम्पर्क समितिको ऋतु खड्का, अभियान समितिका समरी अमृत र सूचना प्रविधि समितिमा संविधान प्रसाई छन् भने त्यस्तै प्रदेश सम्पर्क व्यक्तिहरूमा कोशी प्रदेशमा रोहन दहाल, मध्य प्रदेशमा मोहनजेल र आलम र बागमती प्रदेशमा सचिन चापागाई, गण्डकी प्रदेशमा साबिङ मिया र लुम्बिनी प्रदेशमा सौधर्य नेउपाने र कर्णाली प्रदेशमा विनिता बोगटी र सुदूरपश्चिम प्रदेशमा नवीन विष्टलाई तोकेको छ। भदौ 23 र 24 गते देशभर भएको जेनजी विद्रोहलाई संस्थागत गर्ने उद्देश्य सहित राज्य सम्झौता र प्रक्रिया अघि बढाउनु पर्ने फ्रन्टमा बसेको छ। फ्रन्टका संयोजक रक्षा बमद्वारा जारी गरिएको प्रेस विज्ञप्तिमा भनिएको छ, भ्रष्टाचार, कुशासन र डिजिटल निरङ्कुशताको विरुद्ध तथा सुशासन, पारदर्शिता र जवाबदेहिता, डिजिटल अभियन्ता र स्वतन्त्रहरूको पक्षमा देशभरि उभिएको जेनजी विद्रोहलाई संस्थागत र दीर्घकालीन रूप दिन यो कदम चालिएको हो। फ्रन्टले जेनजी पुस्ता, युवा, विद्यार्थी तथा सबै सचेत नागरिकहरूलाई एकीकृत गर्दै परिवर्तनको यात्रामा सहभागी हुन आह्वान गरेको छ। फ्रन्टले निकट भविष्यमा संगठन विस्तार गरेर आगामी कार्ययोजना सार्वजनिक गर्ने जनाएको छ। महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला, किनभने यो देशमा कसले के गर्ने त? रामकुमारी झाँक्री के एमालेमा फर्केकी हुन् र किसान श्रेष्ठ पनि के गएका हुन्, किन तितर बितर भएको छ र 10 दल अर्थात् 10 समूह मिलेर एउटा पार्टी बनेको छ, त्यो पार्टीले कस्तो निकास निकाल्ला, किन अब चुनाव हुँदै हुँदैन भन्दै केपी शर्मा ओलीले यस्तो जवाब दिएका छन्। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला।
भारतीय सुरक्षा संयन्त्रको पनि निगरानीमा परेका छन् दुर्गा प्रसाई। जसंस्था फर्काउने उद्घोषक सहित आन्दोलन घोषणा गरेका दुर्गा प्रसाई भारतीय सुरक्षा संयन्त्रको समेत निगरानीमा परेका छन्। भारतको 12 गुप्तचर निकाय र रिसर्च एन्ड एनालाइसिस अफको पनि गतिविधिमा निगरानीमा परेका छन् दुर्गा प्रसाई। दुर्गा प्रसाईको गतिविधि भारतको सुरक्षा समेत चुनौतीमा थप हुन सक्ने संकेत गरेको छ भने भारतले निगरानीमा राखेको उच्च स्रोतले जनाएको छ र पुष्टि गरिसकेको छ। नयाँ दिल्लीबाट शुक्रबार बेलुकी काठमाडौँ फर्कने क्रममा उनलाई भारतीय अध्यगमनले केरकार गरेको कुरा प्रष्ट आएको छ। अध्यगमनका अधिकारीहरूले उनलाई होल्ड गराएको जानकारी दिल्ली स्थित नेपाली दूतावाससम्म पुगेको थियो। त्यसपछि भारतीयका लागि नेपाली दूतावास शङ्कर शर्माले भारतीय अधिकारीहरूसँग छलफल गरेका थिए। करिब 40 मिनटपछि बल्ल प्रसाई स्वदेश फर्किन पाएका थिए। उनी नेपाल एयरलाइन्सको उडान नम्बर आएर 218बाट काठमाडौँ आएका छन् र उनले अहिलेसम्म कुनै प्रतिक्रिया पनि दिएका छैनन्। दुर्गा प्रसाई गएको सोमबार नेपाल एयरलाइन्सकै विमानस्थलबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै दिल्ली गएका थिए। त्यस बेला उनले भारतीय प्रस्थान अनुमोदन पनि लिनु परेको थियो र विमानस्थल अधिगम कार्यालयले पनि गृह मन्त्रालयसँग सोधेको थियो। त्यस बेला कानुन अनुसार जे छ त्यही अनुसार जानुपर्ने निर्देशन मन्त्रालयले दिएको थियो। विमानस्थल अध्यगमनले पनि मन्त्रालयसँग सोधपुछको कारण भनेको थियो। सेप्टेम्बर 17मा उनले भारत जान लागेको भारतीयसँग जोडिएको बेला पनि भारतले आपत्ति जनाएको थियो। त्यसपछि नेपालले पठाएको थियो र नेपालले जे कानुनमा छ त्यही अनुसार जानुपर्ने प्रतिक्रिया दिएको थियो। ती अधिकारीका अनुसार भारतको 12 गुप्तचर निकाय र सँग सम्बन्धित अधिकारीहरूले नेपाली पक्षहरूलाई त्यसबारे जानकारी गराएका थिए। प्रसाईले समेत औपचारिक तरिकाले त्यसबारे जानकारी दिएका थियो र त्यसपछि भारत भ्रमण स्थगित गरेर प्रसाई सोमबार त्यसतर्फ प्रस्थान गरेका थिए। भारत प्रस्थानपछि उनले आफ्नो भारतसँग दूरी बढेको भन्दै झुटो खेती पनि गरेका थिए। तर अहिले दुर्गा प्रसाई नैतिक सङ्कटमा फँसेका छन्। दुर्गा प्रसाईले मङ्सिर 7 गतेबाट सुरु गर्ने भनेको आन्दोलन के होला त निकै चर्चा चलेको छ। गल्लीदेखि सडक, सडकदेखि सदनसम्म अहिले दुर्गा प्रसाईकी चर्चा चलेको छ। सामाखुसीमा राजावादीहरूको प्रदर्शन, गृहमन्त्री र प्रधानमन्त्री विरुद्ध नाराबाजी सुरु भएको छ। शाही युवा शक्ति नेपाल केन्द्रीय समितिले जेनजी पुस्ता जनता र राजा एक हौ भन्ने देश बचाऊ भन्ने नारासहित प्रदर्शन गरेका छन्। शनिबार सो संगठनले सामाखुसीदेखि वनस्थलीसम्म र्याली सहितको प्रदर्शन गरेको हो र सामाखुसीबाट र्याली सोह्रखुट्टा जान लाग्दा पनि प्रहरीले रोकेपछि वनस्थलीमा गएर सभा सुरु भएको थियो। उनीहरू गृहमन्त्री र प्रधानमन्त्री विरुद्ध नारा लगाएका थिए। तस्बिरमा हामीले देख्न सक्छौँ किन यस्तो भएको छ त। यति बेला पक्राउ पर्ने क्रम पनि जारी छ। प्रदर्शन गरेकोलाई पनि प्रहरीले कुनै पनि हालतमा नछाड्ने, यहाँ बार बार कोही कसले कोही कसले यसरी प्रदर्शन गर्न नमिल्ने भन्दै सरकारले रोक सुरु गरेको छ। रासपा रविकै नेतृत्वमा चुनावमा जाने आयातित नेतृत्व लिने भएको छ। जेनजी आन्दोलनपछि राजनीति बजारमा एउटा बहस निम्तियो। रासपा सभापति कुलमान घिसिङ बालेनको समर्थन गर्दछन् र रवि लामिछाने सभापति छाड्छन्। तर यो सहज विषय भने पक्कै थिएन, किनकि रवि लामिछाने आफूले जन्माएको पार्टी सिधै अरूलाई सम्पेलान भन्ने पनि लागेको थिएन। उनको आफ्नो बलमा 2079मा पार्टी स्थापना मात्र गरेनन्, संसदको चौथो शक्ति बनाएका उनी हुन् र अहिले पनि सहकारी ठगी मुद्दामा पूर्वपक्षमा रहे पनि उनी दोषी ठहर भएका व्यक्ति भने होइनन्। अझ रवि र सहकारी सञ्चालक थिए न त शेर सदस्य नै थिए। काङ्ग्रेस एमाले गठबन्धनको सरकारले बल जबस्ती मुद्दामा चलाएको पनि आरोप लाग्दै आएको छ। चुनाव अघि रवि जेल बाहिर हुन्छन् वा भित्रै अहिले नै भन्न सकिने अवस्था छैन। यो अदालतले हातमा छ र यो सबै अदालतको हातमा छ। तर रासपा भने रविकै नेतृत्वमा चुनावमा जाने भएको छ। अनेक अनेक र चर्चा र हल्लाबाजी बीच रासपाले शुक्रबार यो विषय क्लियर गरेको छ। शुक्रबारबाट सौराहामा सुरु भएको विस्तारित बैठकमा कार्यवाह उपसभापति डीपी अर्यालले राजनीति र प्रतिवेदन पेश गर्दै रासपामा सभापति रवि लामिछानेकै नेतृत्वमा निरन्तरता हुने बताएका हुन्। रासपाले चर्चित व्यक्ति भित्राउने नाममा पार्टीमा नेतृत्व आयात गर्न नसकिने धारणा पनि अघि सारेको छ। पार्टी रिफर गर्नुपर्छ र पार्टीमा चर्चित व्यक्तिहरूलाई भित्र्याउने वातावरण बनाउनु पर्छ भन्ने जायज कुरामा 100% सहमति हुँदाहुँदै पनि रिफर वा स्वागतको बहानामा मूल नेतृत्व नै आह्वान गर्नुपर्ने अर्थात् आयात गर्नुपर्ने अघोषित नीति र त्यस अनुसार प्रचारबाजी चाहिँ स्वीकार्य हुन सक्दैन, प्रतिवेदनमा भनिएको छ। उनले रासपा 40 महिनाको बामे सर्दै गरेको पार्टी भएकाले त्यसमा सिक्ने क्रम जारी रहेको उल्लेख गरिएको छ। रासपा 40 महिनाको पार्टी हो, बामे सर्दैछ, हामी गर्दैछौँ, सिक्दैछौँ र सिक्ने क्रममा छौँ। यस क्रममा हामीले हाम्रो विधान, सङ्गठनात्मक, रचनात्मक एवं पार्टी सञ्चालन प्रक्रिया तथा सङ्गठनको विभिन्न तहमा नेतृत्व परिवर्तन, जिम्मेवारी हेरफेर र थप घटका कार्य पनि गर्दै आएका छौँ। उनले भनेका छन्, पार्टीका समितिहरूलाई पनि समावेश बनाउनु पर्ने प्रक्रिया निरन्तर महत्व र प्राथमिकताको साथमा छ। हामी पुराना पार्टीहरू जस्तो पुरै भत्काएर नयाँ रिफर गर्नुपर्ने अवस्थामा छैनौँ। हामी त पार्टी निर्माणकै क्रममा छौँ। यद्यपि रासपाले चुनावमा अन्य दलहरूसँग गठबन्धन हुन सक्ने प्रस्ताव गरेको छ। नयाँ र आधारभूत सैद्धान्तिक र सवालमा मिल्ने स्वतन्त्र व्यक्ति, समूह, राजनीतिक पार्टीहरूसँग निर्वाचनमा र निर्वाचनपछि सरकारसँग गठन।